हेलो साथीहरू, होप तपाईहरु सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरहरूको लागि भनेर एउटा नयाँ भिडियो लिएर आइसकेको छु। तपाईले चाहिँ टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला आजको भिडियो के को बारेमा हो भनेर। आज त तपाईलाई म आफ्नो टिकटकमा कसरी युट्युब च्यानल लिङ्क गर्ने भनेर सिकाउन गइरहेको छु। यदि तपाईहरु मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र साथीहरू, साइडमा रहेको बेल आइकनलाई पनि अलमा सेट गर्नु होला। हामी यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ साथीहरू, जुन चाहिँ तपाईलाई एकदम हेल्पफुल हुनेछ। साथीहरू, आज म तपाईलाई चाहिँ ढिलो नगरिकन कसरी चाहिँ जोइन गर्ने, आफ्नो टिकटकमा चाहिँ कसरी युट्युब च्यानल लिङ्क गर्ने म त्यो बताउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरु सुरुमा चाहिँ आफ्नो टिकटक ओपन गर्नुपर्ने हुनेछ। साथीहरू, तपाईले आफ्नो टिकटक ओपन गर्नुभयो भने चाहिँ तपाईले आफ्नो प्रोफाइलमा आउनुहोला। प्रोफाइलमा आइसक्नुभयो भने चाहिँ तपाईको अगाडि चाहिँ एडिट प्रोफाइल भनेर यस्तो अप्सन आउनेछ साथीहरू। त्यसमा चाहिँ हजुरहरूले चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईले यता मुनि हेर्दै हुनुहुन्छ साथीहरू, यहाँ सोसियल भनेर लेखिरहेको छ। त्यसमा चाहिँ तपाईहरुले इन्स्टाग्राम, ट्विटर देखिराख्नु भएको छ। अनि यहाँ चाहिँ युट्युबको पनि अप्सन हुनेछ साथीहरू। तपाईले युट्युबको अप्सनमा जानुहोला। हेर्दै हुनुहुन्छ यहाँ सोसियल भनेर लेखिरहेको छ र तपाईलाई यहाँ चाहिँ युट्युबको अप्सन पनि दिइरहेको छ। तपाईको एड युट्युब भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईले आफ्नो जिमेलहरू देख्न सक्नुहुन्छ। तपाईको कुन जिमेल आइडीदेखि चाहिँ तपाईको च्यानल छ त्यसमा चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। त्यसमा एउटा क्यान्सल हुनेछ, एउटा कन्टिन्यू हुनेछ साथीहरू। तपाईले चाहिँ कन्टिन्यूमा चाहिँ क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईले चाहिँ यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू स्क्रिनमा। त्यसपछि तपाईको चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ युट्युब च्यानल चाहिँ लिङ्क गरिसक्नुहुनेछ टिकटकमा तपाईको भइसक्यो। अनि तपाईले यसमा चाहिँ आफ्नो लिङ्क हाल्नलाई चाहिँ तपाईले चाहिँ आफ्नो भिडियोमा जानुहोला, तपाईको च्यानलमा जानुहोला, युट्युबको च्यानलमा जानुहोला। साथीहरू, तपाईले आफ्नो युट्युबमा आइसक्नुभयो भने चाहिँ यस्तो इन्टरफेस देखाउनेछ साथीहरू। तपाईले यताको साइडको आइकन यु भनेर लेखिरहेको छ साथीहरू, यु भन्ने आइकनमा चाहिँ जानुहोला। आफ्नो प्रोफाइलमा गइसक्नुभयो भने चाहिँ तपाईले अगाडि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईले आफ्नो जुन च्यानल छ अगाडि तपाईको नाम आउनेछ च्यानलको, त्यसमा चाहिँ यो भ्यू च्यानल भनेर लेखिरहेको छ साथीहरू, स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईको स्क्रिनमा देख्दै हुनुहुन्छ साथीहरू, तपाईको भिडियोहरू आउनेछ। तपाईहरुले आफ्नो भिडियोमा चाहिँ यसरी थ्री आइकन छ साथीहरू, स्क्रिनमा हेर्दै हुनुहुन्छ, त्यसमा चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि सेयरको अप्सनमा जानु होला। त्यसपछि आफ्नो जुन कपी लिङ्क भनेर लेखिरहेको छ साथीहरू, स्क्रिनमा देख्दै हुनुहुन्छ तपाईले सेयरको अप्सनमा जानुभयो भने चाहिँ कपी लिङ्क भनेर आउनेछ, त्यो कपी लिङ्क गरिदिनु होला। अनि कपी लिङ्क गरिसकेर चाहिँ फेरि चाहिँ तपाईहरु टिकटकमा जानु होला। साथीहरू, तपाईले चाहिँ यसरी चाहिँ लिङ्क गर्नुभयो भने चाहिँ आफ्नो युट्युब च्यानल टिकटकमा आफ्नो जिमेल आइडी हालिसकेपछि तपाईले जुन चाहिँ आफ्नो युट्युब च्यानल भइसकेपछि चाहिँ तपाईको चाहिँ यहाँ यसरी अप्सन आउनेछ साथीहरू, तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ। यस it is me भनेर क्लिक गरिदिनु होला। आफ्नो मोबाइलमा चाहिँ यस्तो इन्टरफेस आउनेछ, त्यसमा चाहिँ यस it is me भनेर, it was me भनेर लेखिदिनु। अनि त्यसपछि कन्फर्म गरिदिनु होला। अनि जुन चाहिँ तपाईले आफ्नो टिकटकको प्रोफाइलमा हेर्नुभयो भने चाहिँ तपाईले आफ्नो प्रोफाइलको छेउमा चाहिँ तपाईले युट्युबको आइकन देख्न सक्नुहुन्छ साथीहरू यसरी। अनि तपाईले चाहिँ त्यो क्लिक गर्नुभयो भने, त्यसमा क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईले आफ्नो युट्युब च्यानलमा पुग्नुहुनेछ साथीहरू। यसरी चाहिँ तपाईले एकदम सजिलोसँग चाहिँ आफ्नो युट्युब च्यानल चाहिँ टिकटकमा लिङ्क गर्न सक्नुहुन्छ साथीहरू। अनि तपाईले यो जुन मैले राखे जस्तो चाहिँ लिङ्कहरू राख्नु चाहनुहुन्छ भने चाहिँ एडिट प्रोफाइलमा जानु होला। एडिट प्रोफाइलमा गएर आफ्नो बायोमा स्क्रिनमा हेर्दै हुनुहुन्छ, बायोमा चाहिँ मजाले राख्न सक्नुहुन्छ। यसरी क्लिक गरेर चाहिँ जुन तपाईलाई मैले अगाडि कपी गर्नु भनेको थिएँ त्यो चाहिँ यसरी पेस्ट गर्न सक्नुहुन्छ। मैले पेस्ट गरेँ जस्तो चाहिँ यसरी पेस्ट गर्न सक्नुहुन्छ साथीहरू। यसरी पेस्ट गरेर चाहिँ सेभ गरिदिनु सक्नुहुन्छ। त्यस्तो गर्नुभयो भने चाहिँ ठ्याक्क मेरै जस्तो आइकन आउनेछ साथीहरू, तपाईँले स्क्रिनमा हेर्दै हुनुहुन्छ, यस्तो आइकन आउनेछ साथीहरू। अनि ओके साथीहरू, आजको भिडियो यति नै। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। मिल्नेछु अर्को भिडियोमा, तबसम्मको लागि टाटा बाई बाई।